यो खेल यो म्याचअपले डिसाइड गर्नेछ दुई टिमको फेट, चितवन र सँगसँगै काठमाडौँ रेजर्स। धनगढी भने दोस्रो स्थानमा रहेको छ र आज जितका साथ पहिलो स्थानमा जान सक्छ। तथापि त्यसले पनि केही धेरै चेन्जेस राख्ने छैन, किनभने क्वालिफायर वानमा आफ्नो स्थान बनाइसकेको छ धनगढीले। एफसी चितवन भने 7 अङ्कसहित अहिलेको टेबलमा पाँचौँ स्थानमा रहेको छ। लिनियन्टली खेलिरहेको छ, जुन फाइदा उठाउन सक्छ चितवनले। यो राम्रो पास, मान्सरे रेडी थिए।
जोस प्रिन्स कार्कीका लागि यो बल। Jose Prince Karki, wonderful, wonderful goal, one of the best goal. यो एनसेल नेपाल सुपर लिग सिजन 3 को one of the bestest goal हामीले हेर्न पाएका छौँ खेलको 7औं मिनटमा। रेड बुल गोल जोस प्रिन्स कार्कीबाट।
A rocket from a long distance, George Prince Karki. यहाँ भने अर्को अट्याकमा चितवन, राइट ह्यान्ड साइडबाट शिशिर लेखी, राम्रो कटब्याक र यो राम्रो चान्स, ह्यान्ड बलको अपिल थियो र यो पेनल्टी दिएका छन् प्रज्वल छेत्रीले। पेनल्टी पाइसकिएको छ एफसी चितवनले। उज्बेकिस्तानका नोदिर माभलोनोभ
म्याभलोनोभको पेनाल्टी, उनै गल्ती गरेनन्।
बराबरी गोल गर्न सफल, क्याप्टन आर्मब्यान्ड लगाउँदै र लिड गर्दै आफ्नो टिमलाई। खेलको 15औं मिनटमा नोदिर आफ्नो दोस्रो गोल गर्दै यो सिजनको यो उत्कृष्ट पेनल्टी थियो।
अवसर छ यहाँ, तर त्यति सशक्त र सटिक प्रहार हुन सकेन एफसी चितवनबाट। जोस प्रिन्स कार्की क्लियर गरिदिएका छन् उनले। यो सिधै गोल पोस्ट टार्गेट भएको बल, जियारत शेख सही ठाउँमा थिए त्यहाँ।
सशक्त प्रहार थियो आउटसाइड अफ the बक्सबाट, यो प्रकारको सट देख्न सक्छौँ। जितका साथ तेस्रो स्थानमा पनि जान सक्छ। यहाँ अर्को चान्स चितवनको लागि, शिशिर लेखी निरज चौधरीलाई दिन चाहन्थे, निरज केही पछाडि रहे। शरद शेख निकै चाँडो आउनु पुगे। धनगढी अट्याकमा लेफ्ट ह्यान्ड साइडबाट जर्ज प्रिन्स कार्की, रणदीप ओभरल्यापिङ रनमा छन्। जर्ज प्रिन्स अर्को अटेम्प्ट गर्दै यसपटक पनि ग्राउन्डेड बल सिधै अमाल नाइटको हातमा। नोदी राम्रो टच त्यहाँ, नोदी र यो अर्को सट, वन्डरफुल अटेम्प्ट, तर भने टार्गेटमा राख्न सकेन नोदिर माभलोनोभ।
कमेन्ट्री बक्सले जुरुक्कै उचालिने खालको सट प्रहार गरेका थिए नोदिर म्याभलोनोभले।
लङ पास मान्सरीलाई, भिक्टर मान्सरी बल जित्दै।
भिक्टर बालसारी, नोदिरका लागि यो बल, फेरि एकपटक नोदिर ग्राउन्ड बल प्रहार गर्न रुचाए यस पटक।
लुक एट that rocket, निकै नजिक पुगेका थिए नोदिर माभलोनोभ।
शिशिर लेखी लेफ्ट ह्यान्ड साइडमा आएका छन् कर्नर किक प्रहारका लागि। शिशिरको यो कर्नर किक, अझै पनि अवसर छ धनगढी विरुद्ध गोल गर्ने एफसी चितवनका लागि। र अब अर्को एउटा अवसर खेर गएको छ यति बेला।
यसबाट गोल किक लिँदै रेडी देखिन्छन् अब पनि लङ सट्सको लागि, जुन प्रकारले अनएक्सपेक्टेड सट्सहरू आइरहेको थियो। फर्स्ट हाफ भनौँ, फर्स्ट पोर्सन यो पहिलो हाफको।
फ्री हेडर थियो त्यहाँ हफिजको, कि पछाडि रहनु पुगे रोहन खड्गी।
लेफ्ट साइडमा निरज चौधरी ओभरल्याप रनमा छन् सुमित श्रेष्ठ। निरजको यो सट केही डिप भएको थियो तर टार्गेटमा पनि राख्न सकेनन् उनी।
निकै राम्रो प्रहार थियो निरज चौधरीको। शिशिर बलमा राम्रो क्रस, उत्कृष्ट गोल हो यो यसपटक जय गुरुङ।
यो जितबाट सुनिश्चित हुनेछ र यो अग्रताबाट सुनिश्चित हुनेछ एफसी चितवनको टप फोरको यात्रा। तर कायम गर्नुपर्ने हुन्छ जितलाई या कम्तीमा पनि बराबरीलाई एफसी चितवनले।
दोस्रो हाफमा केही बेर अगाडि एज you said धनगढीका गोलकिपर परिवर्तन, जयद्रथ शेखको ठाउँमा सन्तोष महत मैदानमा आएका छन्।
गर्ने प्रयास थियो जय गुरुङको। पहिलो हाफको इन्जुरी टाइममा गोल गरेका थिए। Wonderful interception by Nodir. He's been instrumental in this game. Will that be an offside? No, says the assistant referee. Mansareको cross. Oh, it's an own goal. It is an own goal. Amrit Shrestha आफ्नै पोस्टमा गोल गर्न पुगेका छन्। आत्मघाती गोल। Now Chitwan बिस्तारै अगाडि बढ्दैछ प्ले अफ्सतिर। 2 गोल कुसन।
सन्तोष महत जो दोस्रो हाफमा मात्रै एज अ गोलकिपर आएका हुन्, he had no chance at all. उनले पत्तो पनि पाएनन् बल कताबाट गयो भनेर। अब score line FC Chitwan 3, Dhangadhi FC 1.
Dhangadhi अगाडि बढ्नेछ। Rohan Khadgi on the ball. Tight स्पेसेसमा त्यहाँ बल खेलाउँदै होला उहाँले। टेम्प्ट गर्दै त्यहाँ सायद त्यहाँ उनको सोल्डर बाहिर निस्किएको थियो, केही इन्टेन्सनल थियो, त्यस कारणले कम्प्लेन गर्दैछ Maal Knight.
Definitely one of the best players today. Victor Mansare on the run. Can he get the ball? Yes, he can. Left-footed shot by Victor and a save by Santosh Mahat. Dhangadhi अब on the run, chasing the ball is Rohan Khadki, gives it back. Very long way back. Yo problem हुन सक्छ डिफेन्सको लागि। Goalkeeper has come a very long way out. Santosh Mahat. यो मौका एफसी चितवनको लागि भिक्टर मान्सारेलाई दिने प्रयास। उनले It's an advantage played on by the referee. Still a play on.
Nodir Mansare, Chiring on the run. Chiring gets the ball. Cross यो छिरिङको, तर young goalkeeper Santosh Mahat ball hold गर्न सफल। केही समय मात्र बाँकी छ। Milan on the ball now. Nodir diagonal pass, wonderful pass उनको। अझै पनि मौका छ। मान्सारे, बार्बोजा। 3 मिनटमा छौँ हामी। बार्बोजा बेस भेट्टाइरहेका छैनन्। Barboza goes for the shot. अझै पनि अवसर छ। The new goalkeeper is nervous. जर्जको यो सट सफल हुन सकेन। अशोक खवासलाई अटेम्प्ट गर्न दिएनन् छिरिङ गुरुङले। एफसी चितवनको। And with that whistle of Prajwal Chhetri, FC Chitwan make their way to the playoffs.
Congratulations to FC Chitwan.